कोको कोको आमा के गर्नु हुँदैछ? कोको कोको सुतिङ सुतिङ। अब चाहिँ म कोकोलाई खाना दिन्छु। So good morning everyone, welcome back to my YouTube channel. अहिले फिलहालमा म बनाउँदैछु गिलो रोटी, प्यानकेक भनौँ न इङ्ग्लिसबाट चाहिँ हो, आमाको लागि। मेरो बच्चालाई पनि खाना दिइसकिसकेँ, अब आमालाई दिनु छ। सो आज चाहिँ छ हाम्रो बच्चाको इन्जेक्सन लगाउने दिन हो। आमा आज त यसले हग्ने भयो। अस्ति प्रियाले मुतुन्जेल भक्त सुई लगाउँदा आज यसले है सुपर हिरो, सुपर हिरो कोको आज त इन्जेक्सन खाना खाएर अगाएर।
खै पल्टाइदिएर केही छैन, खै पत्ता यसो खाइदिएर केही छैन,
हजुर के गर्नुहोस् त, तपाईँको नाति हो, अब के भन्नु सक्छु म।
सब उडाइसक्यो।
आमा हेर्नु न यत्रो यो वाला हो आमा, यो आमा यो वाला आमाले लिनु भएको थियो अस्ति नै, यो र त्यो 700 रुपियाँमा।
यो र त्यो हो मिलाएर 700 भनेर खोइ त कुन त भ्यात्त बसेर रिस उठेर मर्नु आँटिछ म चाहिँ।
खोइ त अनि के हो यो पत्तै कस्तो मजाको आएको थियो त्यहाँ नि आमा, खोइ त अन्त।
आँटीहरूको देखिस्, यसकै यही हो।
अनि त्यहाँ त भएर चाहिँ हाम्रोमा त भएन त अन्त।
त्यही त भित्रै के भएको जस्तो हो, निकाल्नु पनि अल्छी पो लाग्छ म त्यस्तो।
बिचरा मेरो आमाले यत्रो महँगो दाममा ल्याउनु भरे केही न केही भयो फुल।
बरु खाएको
अब त्यत्रो खाएको भए बरु त्यो हामीले 1 केजी मासु त आउँथ्यो खसीको, बरु जिउ मात्रै लाग्थ्यो।
आउँथ्यो आउँथ्यो हो त।
अन्त यहाँ पनि
1 किलो मासु सम्झेर गएको थिएन।
किनेको थियो भरे जोसमा होस खुवाएर भरे भँदै भएन। ओ हिरो कोको अब इन्जेक्सन, अब चाहिँ तँ 2 दिन थला परिस्।
आज हग्ने हो कि मुत्ने हो?
सोनियाकोहरूले त पादे पनि अरे, अन्त हगेको पनि थियो अरे।
सोनिया पनि छोड्दैन आज, खाना पनि खान्छ।
पक्रिँदा चाहिँ पुरा पढ्छ है यसलाई, यो चाहिँ छुच्चा छ नि त।
पक्रिनुपर्छ यसलाई मुख खाङ्ला भयो चिया त चाहिँ मुख बाँध्नुपर्छ म त डर लाग्छ। के अस्तितिर कहाँ गइस् भनेर हो कि?
रिसाएको होला हौ।
आइन नि त म
पुरा पलाउँछ नि त। ला हो,
ऊ देख्नु भयो रिसाएको क्या अस्तिसम्म नआएर।
चाट्दैछ।
ऊ अहिले
राजकुमार देखेर सुतेर खुट्टा पल्टाएर म त एकैछिनमा के भयो खुट्टा भन्छु नि।
ऊ अहिले चाट्दैछ नि त, चिनेको थिएन क्या नदेखेर।
ए
त्यो कतिमा आइन नि त। चिनिस् अहिले? चिनिस्?
ऊ देख्यो
चिनी चाट्यो नि त।
गएको जस्तो गर्दा के गर्दो रहेछ?
जान्छु ल, बस ल, जाउँ।
पुच्छर लगाउनु
यसलाई खाना बेसी खान्छ।
हल्लिनु सकेको छैन त्यो बेला।
ला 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 ला, ए के एक्टिङ हो यसको?
ल ल
ए भगवान्, मऱ्यो म त देखेर बेहोसै हुन्छ
ल पुटुस पुटुस भएछ खाना खाएर। ल उयो
खाना यसलाई खाना बेसी लाग्छ।
ला
यसलाई यो खोइ हजुर होला।
के भयो?
खाना त पहिलाको जति दिएको त
किन एक्टिङ गरेको यसले आज?
एक्टिङ गरेको नि, एक्टिङ गरेको। आज सुई लाग्छ नि नेट घरमा सुई लाग्छ नि आज।
सुई लाग्छ भने थाहा भयो कि क्या हो?
ओइ कुकु,
ला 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 ला, ओ ए भगवान्,
ओइ सुई लाग्छ।
के के गर्छ गर्छ यो बच्चाहरू पनि चाहिँ। यहाँ मेरो बच्चाहरू भन्दा भन्दा मेरो प्यानकेक डढ्यो भने चाहिँ यहाँ हेर्नुहोस् है। अनि यहाँ बनाइदिन्छु चाय। यहाँ चाहिँ छ आमाको ब्रेकफास्ट। आमा तपाईँको गिलो रोटी अनि इङ्ग्लिसमा भन्छ प्यानकेक। खै त्यो दादालाई फोन गऱ्यौँ कि क्या हौ, बिर्सेन फोन गर्नु पऱ्यो एकखेप।
आज इन्जेक्सन लाउँछ भनेर डर थुप्रो पाइसक्यो, सुई लाउँछ भनेर।
आमाले त गाना पनि सिकिसकेको छ, के अरे गाना
इन्जेक्सन कुलुक कुलुक हेर्दैछ। होइन, अघि चाहिँ के भएको राजकुमारलाई देखेर यो किन त्यस्तो एक्टिङ गरेको?
कुन त्यो रिसाएको होला हौ।
रिसाएको होला, यत्रो दिन कहाँ गइस् भनेर सोधेको लागि बिचरा के भन्नु,
रिसाएको राजकुमार त म केस काट्दा नभ्याएर।
नबुझ्नु पनि साह्रो।
आइ मेरो कोको, अम्मो नि मेरो कोको आइज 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 लुवा छि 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 आमा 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 ऊ ऊ ऊ आउँदैछ आउँदैछ। अब चाहिँ इन्जेक्सन लगाउने पनि आउँदैछ होला, मेरो बच्चालाई इन्जेक्सन लगाइदिन्छ। सिट जा सुत, आइज सुत्नु, आइज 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 सुत। अब
अहिले सुतिरह, जल्दी सुत्नु छ। अहिले दुईपट्टि यतापट्टि पनि आइ गर्छ त है। मलाई बेसी नै भएको छ नि त, मान्छेलाई टोक्नु खोजेर बेसी नै भयो नि त यसको। बिचरा अहिले नखाइछु नखाइछु भन्दा भन्दा
अन्त यसलाई चाहिँ किन नलगाउनु, सबैले लगाइसकिसक्यो, यही मात्रै छोडिएको छ अहिले।
सोनियाको कुकुरले हो लगाएको।
उहाँ दिल्लीमा हुँदाखेरि लगाएको छ, सोनिया दिल्लीमा हुँदाखेरि कुकुरले लगाएको त्यसको। हाम्रो चाहिँ कमजोर छ कमजोर छ भनेर लगाउनु दिएको थिएन, अब कमजोर बेसी भयो।
माया लागेर यो चाहिँ धेरै पो नाटक पो देखायो है।
त्यही भएर आज चाहिँ यसको काम त मामु है बच्चा।
आइज, देखाएको देखाएकै छ बिचरा।
ला ला सुई लगाउने मान्छे आयो नि मेरो बच्चालाई आज हमला। आइज कोको आइज, अम्मा नि मेरो कोको छिटो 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 आइज ल, अम्मा नि मेरो बच्चा लु आयो आयो यस्तो भन्यो भने मात्रै आउँछ फेरि। आऊ ला इन्जेक्सन लगाउने टाइम आयो ल,
यसको साथीहरू त लगाइसक्यो कि यो सानो माया लाग्यो त ज्वरो आउँदैन
ए आउँदैन ज्वरो त, साह्रै सानो रहेछ। कति 3 महिना पुग्यो?
पुग्यो नि।
एक सालमा।
होइन, 1 महिना हो।
ए फेरि
त्यहाँदेखि चाहिँ इयरली हुन्छ। हजुर,
त्यहाँपछि चाहिँ ए त्यहाँपछि अझै एक महिना बाद लगाउनु।
त्यहाँदेखि इयरली।
ए भगवान्, कतिवटा लगाउने एक बादमा फेरि एउटै
अहिले दुईवटा हुन्छ, मेगाभ्याक्स
ए
लु पक्री पक्रिनु
7 हुन्छ अन्त एल।
अब पक्रिनु है,
होइन, यो त बदमास छ भाइ, यो त पुरा बदमास छ। त्यो सोनियाहरूको भन्दा बदमास छ यो।
मुख बाँधिदिनु नि त,
कसरी खान्छ?
अघि बाँधिदिनु थियो त हौ तपाईँले कसरी गरेको छ भनेर।
त्यसरी नै हो।
मुख चलाउँछ नि। ऊ ऊ
बिस्तारै लु पक्रिनु ल।
ऊ ऊ
ए कोको एकछिन लु,
बाँध्नै दिँदैन।
एकछिन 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 एकछिन।
त्यो ल्याउनु पर्ने थियो तर पाएन नि।
के हो चाहिँ
के त्यो मजल यहाँ
हजुर,
पाउँदैन रहेछ, बागडोग्रामा पाउँदो रहेछ नि त है।
पाउँदैन नि। अँ, बागडोग्रामा चाहिँ पाउँछ त्यो क्रिस मेडिकलमा पाउँछ होला।
कहाँनिर पाउँछ कि त्यो ल्याउनु पर्छ।
बिचरा नै ल हेर्नु न यस्तो गर्छ नि त यो।
पछाडि उयो गर्नुपर्छ एकछिन, हातहरू पक्रिनुपर्छ।
एकछिन मात्रै।
लु आऊ
तपाईँले पनि पक्रिनुपर्छ होला।
तिनजनाले नै।
पक्री कोको अब 21 तारिक चाहिँ लगाउनु पर्ने रहेछ है आमा, फेरि लगाउनु पर्ने रहेछ।
पानीबाट निकाल्दैन,
पानी मनिका छ नि त्यहाँ मालिस गरिदिनु पर्छ अरे, नभए त्यसमा उयो हुन्छ अरे, गाँठो बस्छ, त्यो झन् नराम्रो।
काँटो बस्छ।
अब
अब सुङसुङाउनु दिएको नि त भन।
आइज आइज मेरो बच्चा आइज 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 कोको आइज आइज आइज। बिचरा त बेसी उफ्रिँदै थिइस् नि त, अन्त पो लगाइदिएको त।
ए
आइज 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 आइज। 2 दिनसम्म चाहिँ यस्तै कराउँछ ओर्छ, चाटेको होइन न त्यहाँ।
कसरी लगाउनु ठुलो भएपछि।
अब अहिले त साँधै छ नि।
आइज आइज।
सो यहाँ चाहिँ म रेडी भइसकिसकेँ, किनभने आज चाहिँ जाँदैछु म शशि नानाको घरमा। म वहीँ नै बस्छु नि त कि, अनि फेरि सिलगढी पनि जाने काम छ, त्यही कारणले गर्दाखेरि चाहिँ म रेडी भएको। अब म एकछिन नक्सलसम्म टोटोमा जान्छु, त्यहाँपछि चाहिँ मलाई त्यहाँ पानीघट्टा मोडमा भेट्नुहुन्छ, त्यहाँपछि चाहिँ हामी सँगै सिलगढी जाने। शशि नानाको एक दुईवटा काम छ, काम भन्दा पनि बेडरुमको लागि नि उयोहरू के भन्छ त्यसलाई, पर्दाहरू अस्ति अर्डर दिनुभएको थियो नि त, त्यो लिनुको लागि चाहिँ जानु आँटेको। सो आज चाहिँ यहाँ छ। अनि आज हाम्रो बच्चाको भ्याक्सिनेसन पनि भयो। आयो कस्तो हतार भइरहेको छ, प्याकिङ हेर्नुहोस् न मेरो। ल गएको। ए त्यो पनि त ब्याग छ, यिनीहरू सब हाल्नु छ यो। यहाँ कोको चाहिँ त्यहाँ पोको भइरहेछ। कोको टाटा बाई बाई। अब चाहिँ जाँदैछु। के मजाको देखेको हौ स्काई, ला अर्कै देखेको छ है, कहाँ बाहिरतिरको जस्तो। ए कस्तो मजा मजा।
कति अरे त 9000 अरे। चाहिँ 9000।
यसलाई मात्रै 9000।
अँ।
राम्रोमा मजा मजाको रहेछ। शशि नानीले यहीँबाट लानुभएको छ नि त, त्यही भएर अझै फेरि लिन आउनुभएको खासमा।
मलाई नोक्सान भयो, बेड मात्रै पहिल्यै लिनु पर्थ्यो, 15% पाउँथ्यो।
त्यस्तै हुन्छ बाटो हुँदा बेसी। शशि नानीले यो हेर्नुभएको, यो मजाको छ, निचे पनि छ है नाना, हेर्नुभयो। मैले शशि नाना कस्टमर लिएर आइदिएको छु है आशिकाहरूकोमा। मैले यहाँ एक झोला लिएर आइदिएको आज चाहिँ सिलगढी आउने काम थियो कि।
आज पनि टाइमै छैन।
ए भ्या म आउँदै लाइटै हुँदैन रहेछ, खालि
यो आउँदा चाहिँ लाइट हुँदैन अस्ति चाहिँ लाइटै थिएन हो। ए लाइट साइट चाहिँदैन।
बस्नु परेन नि त।
मोमो छ के बनाएको छैन
मैले
तिमी यता छौ कसरी अब भात खाइदिइहाल्छ।
साथीहरू भनेको यही हो, खानुपर्छ है, अनुहार भयो भने बादमा हो, साथीहरू फर्स्ट हो। सचिन नानाले आज ट्राई गरेर भन्नुहुन्छ, सचिन नानालाई कस्तो लाग्छ? मलाई त राम्रो लागेको थियो, अस्ति ट्राई गरेको थिएँ।
तपाईँ आउनु, म चाउमिन खान्छु।
के साह्रो माया हौ,
गरम।
कस्तो तातो हालेको।
पोल्ने रहेछ। मिठो छ मोमो चाहिँ मलाई धेरै मिठो लाग्यो। तपाईँ खाँदा पनि मिठो छ,
बेसी तेल पनि छैन कि, ठिकै छ। कुद्यो। खाना कस्तो लाग्यो शशि नाना?
राम्रो थियो, घरको जस्तो।
राम्रो थियो है। अँ त्यो आज त शशि नाना पनि खानु भयो, मजा अरू बेला त खानु हुँदैन थियो।
लागि चाहिँ मोमो कति भएको थियो यस्तो मोमो नखाएको।
ल है, अब चाहिँ हामी फर्केको।
दोकान कहाँको छ?
यो हेर्नु, शशि नानाले भिडियो बनाऊ। उयो त्यहाँ पप्पी छ नि त बिचमा, ऊ देख्नुहुँदै होला यो। ए
कुकुर त भयो
कुन त स्ट्रिटको, तर पनि चुप लागेर बसेको छ त, हेर्नु न।
त्यसलाई बाँधेर पालेको होला।
होला हेर्नुहोस् गर्नु आएको लाइटै गयो। सो भर्खर कपाल सपाल बनाएर धुइधाइ गरेर चाहिँ अहिले हामी आइरहेको छौँ यहाँ बजार, एक दुईवटा सब्जीहरू लिनको लागि। आन्टीले भनिराख्नु भएको छ नि त, त्यही कारणले गर्दा। सो हेरौँ के के लिन्छौँ, सोध्नु हुँदैछ। ठिकै रहेछ दाम।
दिनु त 1 किलो।
हामी चाहिँ घर आइसकिसक्यौँ अनि यहाँ फिलहालमा चल्दैछ प्याकिङ।
यो चाहिँ लगाएर जान्छु।
अँ त्यो जामामा। सो यहाँ चाहिँ प्याकिङ चल्दैछ। अनि तपाईँहरूले सोच्नु हुँदैछ होला कहाँको प्याकिङ भन्दाखेरि चाहिँ हामी जाँदैछौँ सिक्किम। यस्तो मौसममा चाहिँ हामीलाई जोस चढ्यो सिक्किम जानुको लागि। अनि नानाले प्याकिङ गर्दैछ, त्यही कारणले गर्दाखेरि पनि म यहाँ आएको थिएँ बस्नुको लागि। मेरो प्याकिङ ट्याकिङ भइसकिसक्यो, बस यहाँ नानाको मात्रै हुँदैछ अहिले हो। अनि केस पनि बनाएको, भोलिसम्ममा त बाङबुङ भइसक्छ होला।
सो अब चाहिँ डिनर भेन्डीको सब्जी र रोटी, प्याकिङ पनि खतम भइसकिसक्यो। अन्त आज चाहिँ माछा थियो नि त कि, तर म चाहिँ माछा खाँदिनँ, तपाईँहरूलाई याद छ, त्यही लागि चाहिँ आज चाहिँ यो हो।
सो अब चाहिँ हाम्रो सुत्ने टाइम भयो, खानाहरू पनि खाएँ हो। कस्तो आँखा झ्यापझ्याप भएर चाहिँ बिहानदेखिको भएको होला। आज बिहान हामी के थियो 10:30 बजी थियौँ सिलगढी गएको थियौँ होइन। त्यहाँदेखिको आइया त्यहाँदेखिको गयौँ, त्यहाँदेखि एक दुईवटा काम थियो त्यो दाम्रोमा नानाको, तपाईँहरूलाई देखाइदिइहालेँ हो। अनि त्यहाँपछि एक दुईवटा सामानहरू लिनु थियो, त्यहाँपछि सामानहरू लिएर आउनुभयो। छिट्टो नै आयो हामी 1:30 बजीतिर। अनि आशिकालाई सरप्राइज दियौँ हामीले त्यहाँ भिजिट गरेर, किन उसलाई थाहा थिएन हामी आउँदैछ भनेर होइन। सो अब चाहिँ सुतेको। एन्ड भोलि हामी 7 बजी 7:30 बजीतिर चाहिँ हामी गाडी आउँदैछ, त्यसमा चढेर चाहिँ हामी सिक्किम जाँदैछौँ। किनभने अचानक प्लानिङ भयो हामी घुम्ने, सो हामीले सोच्यौँ कि सिक्किम जाउँ भनेर। अनि शशि नानाको आफ्नो पढ्नेहरू पनि धेरै हुनुहुन्छ नि त्यो साइड, अन्त त्यहीँ गएर बसेर अन्त यसो इन्जोय गरौँ भनेर नि होइन। यहाँ धेरै अलिक गर्मी छ, अब सिक्किमतिर हल्का चिसो चिसो मौसम छ नि त, त्यही भएर। सो आजको लागि यति नै थियो। Thank you so much for watching, like, comment and subscribe, अनि धेरै धेरै माया दिनु। अन्त भोलिदेखिको चाहिँ हाम्रो सिक्किमको भ्लग हुन्छ, हेर्नुहोस् होला त्यो पनि है। सो फिलहालको लागि चाहिँ बाई।